मात्र नभई सारा बगैँचालाई नै सुन्दर र आकर्षित बनाइरहेको हुन्छ। हो, त्यसरी नै आजको बालबालिकामा गरिएको लगानीले एक परिवार र समुदायले मात्र नभई सिङ्गो देशलाई नै सुन्दर र समृद्ध बनाउन सक्छ। एक बालबालिकामा सुरुका दिनमा गरिने हेरचाह, पालन पोषण, शिक्षा दीक्षा, नैतिक शिक्षाले नै उनीहरू हुर्कन सिक्ने र गरिबी पछौटेपनबाट छुटकारा पाउन सक्ने क्षमतामा पनि ठुलो प्रभाव पर्छ। परिवार, समाज र देशको गरिबी हटाउन सहयोग गर्नुका साथै यसले समाजको दीर्घकालीन समृद्धिमा पनि प्रभाव पार्दछ। नेपालले अत्याधिक जनसङ्ख्या लाभांश सुनिश्चित गर्नका लागि बालबालिकाहरूले वयस्क समयसम्म वृद्धहरूको सेवा गर्दै समाजको विकास गर्न सक्षम बनाउनका लागि उनीहरूमा अहिलेदेखि नै लगानी गर्नु निकै जरुरी रहेको छ। सभाध्यक्ष महोदय, बाल अधिकार महासमितिले मुख्य गरी चारवटा आधारभूत सिद्धान्तहरू तय गरेको छ, जसको पहिलो नम्बरमा रहेको छ भेदभाव रहित, दोस्रो नम्बरमा सर्वोत्तम हित, तेस्रो नम्बरमा दीर्घ जीवन र विकास र चौथो नम्बरमा बालबालिकाको विचार र भावनाको कदर। प्रारम्भिक बाल्यावस्थामा यी अधिकारहरू सुनिश्चित हुन सके मात्र बालबालिकाहरूको उज्जवल भविष्यको सुरुवात भएको मान्न सकिन्छ। तसर्थ बाल्यावस्थामा उचित वातावरण, सम्मान, स्याहार र सहभागिताले नै उही बालक भविष्यमा गई राष्ट्रको लागि एउटा क्षमतावान मानव स्रोत बन्न सक्छ। यस अर्थमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने स्लोगनले तब मात्र पूर्णता पाउँछ जब यसलाई व्यवहारिक रूपमा प्रयोगमा ल्याइन्छ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।